हुन्छु आमा, ल सुरु गर्नुहोस्।
हेर बाबु, मलाई तेरो ठुलो चिन्ता लागिरहन्छ। सानोमा पनि उस्तै चिन्ता लागिरहन्थ्यो, अब ठुलो बुझ्ने पनि भइस, अझै झनै चिन्ता लाग्दो रहेछ बाबु।
होइन आमा, हजुरले मेरो लागि यति ठुलो पिर चिन्ता नलिनु। किन तपाईँ बेकारमा के के कुरा मनमा खेलाइराख्नुहुन्छ हौ आमा?
होइन नि छोरा, एउटी आमालाई सबैभन्दा ठुलो चिन्ता छोराछोरीकै हुन्छ नि। त्यसमा पनि त मेरो एउटै मात्र सन्तान हो बाबु। त सानै हुँदा तेरो बाबाले हामीलाई छोडेर गइहाल्नुभयो, अनि मैले दुःख सङ्घर्ष गरेर अरूकोमा ज्याला मजदुरी गरेर रात दिन तँलाई नै सम्झेर मैले कहिले हिम्मत हारिनँ बाबु, कि एक दिन म मेरो छोरालाई संसारको ठुलो मान्छे बनेको हेर्न पाऊँ भनेर सधैँ भगवान्लाई बिन्ती चढाइरहेको हुन्छु बाबु। त मेरो जिन्दगीको सहारा होस् बाबु, र कहिले यो आमालाई रुवाउने छैनस् छोरा। मेरो सपना, मेरो सहारा, मेरो बुढेसकालको लाठी अनि मेरो धन सम्पत्ति भने पनि त नै हो बाबु। यो आमाको वचनलाई सधैँ सम्झनु, एउटी आमाको दुःखलाई बुझ्नु सधैँ।
आमा, अब म सानो छैन के? हजुरले सबै कुरा भन्नुभयो, तर हजुरले नभने पनि मैले सबै हजुरको दुःख अनि हजुरले देख्नुभएको त्यो सपना म जसरी भए पनि पुरा गर्नेछु आमा। हजुरका आँखामा म कहिले आँसु झर्न दिन्न। एक दिन हजुरको छोरा ठुलो मान्छे बन्नेछ आमा। सबै मान्छेहरूले मलाई चिन्नेछ। अब ढुक्क भएर बस्नुहोस् आमा।
मेरो सपनालाई साकार पार्ने मेरो प्यारो छोरा।
हो नि, संसारकै प्यारी मेरी आमा। ल अब आमा जाउँ भित्र खाना खाउँ।
ल ल बाबु, हिँड जाऊ।
ब्रो यार, मलाई त कलेज जान ओभर गिदी लाग्छ यार।
मलाई पनि लास्ट बोरिङ हुन्छ यार।
सेम यार, मलाई पनि।
ए पढेर पनि के गर्नु यार, जागिर पाइने होइन, पैसा कमाउन सकिने होइन। बरु यो हाम्रो धन्दाबाटै पैसा चाहिँ मालामाल झप्प हुने रहेछ यार।
हो नि यार, हेर त, परिश्रम गर्नु पनि नपर्ने, दुःख पसिना बगाउनु पनि नपर्ने, गोजीमा छप्प पैसा, अनि के काम गर्नु, के कलेज जानु यार। जिन्दगी मोजका साथ बिताउनु पर्छ यार।
मलाई त आमा र बाउले लास्टै गाली गर्छ यार। खालि डुल्छस्, कलेज पनि जाँदिनस्, जीवनमा के गरेर खान्छस् भन्छ। दिक्क लाग्छ यार। आखिरमा जसरी भए पनि पैसा कमाउनु छ। के थाहा ती सुड्डा सुड्डीलाई अब यो छोरीले कति धेरै पैसा कमाउँछ भनेर।
हेर केटा हो, मलाई तँलाई एउटै चिन्ता थियो, हिजोको दिनमा पैसा कसरी कमाउने भनेर। अब त यार लाइनमा आइयो नि। आज पनि हाम्रो माल सजिलैसँग पुलिसको नजरबाट जोगाएर ठाउँमा पुर्याउनु पर्छ केटा हो, अनि पैसा त मालामाल।
ओके, चाँडोभन्दा चाँडो गर्नुपर्छ।
ल ल, हामी तिनैजना जाउँ।
वा अभिषेक, के हो कलेज हिँडेको?
हो नि, अनि तिमीहरू कलेज नजाने? अब एक्जाम आउन लाग्यो साथी हो, कलेज जानुपर्छ है। राम्रोसँग पढेन भने जीवनभर दुःख पाइन्छ साथी हो।
ल ल, कलेजबाट जीवनभरि सुख तैँले नै पा।
ओ अभिषेक, हाम्रो सट्टा पनि त्यही पढ्दैन।
हेर अभिषेक, आखिर कलेज पढेर पनि लास्टमा उद्देश्य भनेको पैसा कमाउनु नै हो, अनि हाम्रो उद्देश्य पनि नपढी पैसा कमाउनु हो। अनि कुरो एउटै होइन त केटा हो, होइन?
होइन, तिमीहरू कुरा सुन्दा पनि अचम्म लाग्छ। यहाँ मान्छेहरू पैसा कमाउनलाई कति धेरै मेहनतका साथ पढ्छन्, तिमीहरू चाहिँ नपढी पैसा कमाउने भन्छौ। छक्क परेँ म। होइन, के काम हो त्यस्तो?
तँ पनि हामीसँग हिँड न, अनि थाहा पाइहाल्छस् नि।
होस्, अब म जान्छु, कलेज जान ढिलो भइसक्यो।
मैले सबै कुरा थाहा पाएँ तिमीहरूको चालामाला। मेरो जीवनमा पैसा मात्रै ठुलो कुरा होइन, असल मान्छे बनेर सबैको नजरमा समाजसेवामा लागेर परिश्रम गरेर गरिब दिनदुखीहरूको सेवामा लाग्नेछु।
ल ल, हेरौँ न तेरो सेवाका कामहरू पनि।
म पनि गएँ। अब मैले राम्रो कुरा गर्दा मेरो खिल्ली उडाउँछौ, पछि हेर साथी हो पछुताउने छौ है। बेलैमा होस गर, म हिँडेँ। आमा, आमा,
किन बाबु?
म कलेज हिँडेँ है भनेर नि आमा।
ए ल ल बाबु, राम्रोसँग जा, बेलुका चाहिँ चाँडै आउनु नि घरमा।
हवस् आमा।
हेर केटा हो, हाम्रो समूहमा र हाम्रो धन्दामा अरू नयाँ नयाँ मान्छेहरूलाई ल्याउनुपर्छ है, ज्ञान बलियो बनाउनुपर्छ।
किन धेरै ग्याङ बनाउने हो? ठिकै छ त।
अब हेर केटा, ज्याकले त्यसै भनेको होइन, हामीलाई अब पुलिसले धेरै टार्गेटमा राखिरहेको छ। नयाँ केटाहरूलाई लाउन पायो भने हाम्रो मिसन सफल हुन्छ।
ल केटा हो, जाउँ अब, भरे फेरि यही ठाउँमा भेटौँ है।
ल
ल जाउँ जाउँ।
ए केटा हो, हेर त, लास्टै सोझो केटो जस्तो छ, त्यसलाई यता बोलाएर को रहेछ यसो सोधौँ न।
ल ल सोधौँ न।
ओ हेलो ब्रो,
कसलाई मलाई बोलाउनु भएको हो तपाईँले?
अब कसलाई नि, तिमीलाई हो नि यार ब्रो।
ए हो र, किन के काम थियो नि मसँग?
काम थियो नि ब्रो, र त बोलाएको तिमीलाई।
ल भन्नु, के काम हो? मलाई ढिला भइसक्यो कलेज जान।
कुरालाई किन ढिला गर्नु? सुन केटा, पैसा चाहिएको छ छैन तँलाई?
पैसा? पैसा त जीवनमा सबैलाई चाहिन्छ नि, अनि मलाई पनि चाहिएको छ। के तपाईँहरूले दिनुहुन्छ मलाई पैसा?
हो, हामीले दिन्छौँ पैसा केटा तँलाई, तर
के तर?
आत्तिनु पर्दैन के, हामीले भनेको एउटा सानो काम गरिदिन्छस्।
के काम?
यो सानो सामान छ, त्यो कलेजको अगाडिको पसलमा लगिदिए ल केटा। कलेज पनि त्यहीँ, पसल पनि त्यहीँ, तँलाई सजिलो पनि हुन्छ। अनि यो सामान भारी पनि छैन, सानो छ, गोजिया पनि अटिहाल्छ। बरु यो सामान पुर्याए बापत म तँलाई 5000 पैसा दिन्छु, तर यो सामान सही सलामत पुग्नु चाहिँ पर्यो नि केटा। ल 5000 पैसा।
होइन, कहीँ मलाई फसाउनु त खोजेको छैन? अह, म यो काम गर्दिनँ। होस्, फेरि मलाई पैसाको पनि कलेज फी नै बुझाउनु छ। बिचारी मेरी आमासँग पनि छैन पैसा। आ होस्, म यो काम गर्छु।
हेलो, के सोचेको ब्रो?
अह, केही छैन। ल ल, म तिमीहरूको काम गरिदिन्छु।
फेरि यो कुरा चाहिँ कसैलाई पनि नसुना नि, सुनेस् भने हामी त फस्छौँ फस्छौँ, तँ मुला पनि फस्छस्। दिमाग लगा केटा।
ल ल, म कसैलाई पनि भन्दिनँ, अहिले म जान्छु।
ल ल ब्रो, राम्रोसँग जा, भोलि फेरि भेट्नुपर्छ है।
क्रमशैसँग रमेशको दिनदिनै भेट हुन्छ ज्याक, गोम्स अनि जेम्ससँग। त्यति राम्रो ज्ञानी छोरा रमेश बिस्तारै लागु औषधको शिकार बन्दै जान्छ। कलेज पनि छाडिदिन्छ। ऊ अब पैसाको लोभमा फसेर आफ्नो जीवनलाई गलत बाटोमा अगाडि बढाउँदै लान्छ। बिस्तारै पैसा कमाउने, के कुराको आफूलाई आवश्यकता पर्ने जस्तै गोटी, ट्याब्लेट किन्ने पैसा समेत नभएर घरमा रमेशले ती बुढी आमालाई यसरी सताउन थाल्छ।
पटक पटक आमालाई सताइरहेको हुन्छ। अगाडिको समयमा पनि झनै आज रमेशलाई बढी नसाले पागल बनाउँछ। ती एक्ली आमाले सम्झाएको सबै कुरा बिर्सिन्छ रमेशले। ऊ पागल झैँ घरमा आफ्नो जन्म दिने आमासँग झगडा गर्दैछ यसरी।
आमा, मलाई 1000 पैसा दिनु त।
होइन, तँलाई म कहाँबाट पैसा ल्याएर दिनु भन् त? के भयो तेरो कुमतीले भरिएको दिमाग? तँलाई अलिकति पनि माया लागेन है यो एउटी आमाको?
ए, धेरै ल्याङ्लो नगर्नु है, खुरुक्क चाहियो पैसा मलाई, अरू मलाई थाहा छैन।
फुक्क कुलङ्गार, मैले तँलाई खाइ नखाई पढाएँ, बढाएँ, ठुलो मान्छे बनाएँ। बुढेसकालको सहारा मेरो लाठी बन्छ होला भनेर सोचे। हे भगवान, मेरो जस्तो सन्तान कसैको नहोस्। अब म कसको सहारामा बाँचौँ? मेरो सपना चकनाचुर बनाइदिनु भयो भगवान।
ए, नाटक होइन भयो, अब खुरुक्क पैसा दिने कि म आफै हात हालेर खोसेर लैजाऊ पैसा।
के अरे, मैले त सानो छँदा मर्छस् कि बा भन्ने डर पलाइरहन्थ्यो। अब यही दिन सुन्नु बाँकी थियो। लु हात हाल त, म पनि हेर्छु। बरु म बाँच्नु भन्दा त तेरै हातबाट मर्नु परोस्।
ए ल के गरेको रमेश? आमालाई छोड, बिचरी आमालाई। यता बस रमेश।
छी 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 छी, अलिकति पनि लाज लागेन आफ्नो जन्म दिने आमालाई यस्तो गर्न? जसले 10 धारा दुध चुसायो, जसले संसार देखाउनु भयो, जसले आफ्नो पेट भोको राखेर तिम्रो पेट भरायो, त्यस्ती महान आमालाई आज लत्यायो है। वाह रमेश वाह, माने हामी साथीभाइ छर छिमेक र समाजले तँलाई आमाको आँसुले एक दिन त पछुताउनेछस्। जाउँ हिँड निशा, यस्ताको अनुहार के हेर्नु, संसारको भार यस्ता त बाँच्नुभन्दा मरेकै बेस। आमा जाउँ हाम्रोमा, एकछिन भए पनि मन भुलाउन जाऊ।
जा जा, तिमीहरूको कुरा सुन्नु पनि छैन मलाई।
रमेश चुप लागेर बस न एकछिन। रिसको बेला जे पनि हुन्छ रमेश। आवेशमा केही कुराको निर्णय लिनु राम्रो होइन। त्यसैले एकछिन बसेर ठन्डा दिमागले सोचेर मात्रै निर्णय लिन उचित हुन्छ रमेश। यस्तो समयमा सबै समाजले पनि तिमीलाई नै नराम्रो देख्छ, अनि आफ्नो आमालाई यस्तो व्यवहार गर्दा कसले पो राम्रो भन्छ र रमेश? अनि सबैको रिस आमालाई पोखिन्छ। हाम्रो मायालाई बुझिदिने, रिस पोखाउने ठाउँ पनि आमा नै हुनुहुन्छ। आमा बाहेक अरू को छ र संसारमा क्षमा दिने रमेश? साँच्चै भन्नुपर्दा आमालाई हामीले गुमाएपछि जति धन दौलत र पैसाले किन्न सकिन्न। त्यसैले आमाले आफ्नो सन्तानलाई कहिले पनि नराम्रो सोच्नुहुन्न। आफ्नो छोराछोरी चोर तस्करी लागु औषधमा लागेको होस्, तर पनि एउटी आमाले त्यस्तो सन्तानलाई पनि माया गर्नुहुन्छ। त्यसैले रमेश, मन नदुखाउ न। सायद आमासँग पैसा थिएन होला, त्यही भएर नदिनु भएको होला। सरी साथी, मैले तिमीलाई धेरै भने होला, मलाई माफ गर ल। जसले जेसुकै भने पनि म तिमीलाई कहिल्यै नराम्रो सोच्दिनँ, किनभने मान्छेको कमजोरीलाई मात्र नहेर्ने, कमजोरी के कारणले बनाउँदैछ त हो त्यही हेर्छु म चाहिँ। तिमीलाई आज के कारणले यस्तो बाध्यता बनायो त हो, त्यो कुरालाई बुझ्नु जरुरी छ रमेश। बरु जाऊ मेरो घरमा, मेरा पनि तिम्रो जस्तै आमा छिन्, जाऊ रमेश।
अभिषेक, तिमीले मेरो आँखा खोलिदियौ साथी। मलाई लाग्थ्यो म दिनदिनै लाचार बनिरहेको थिएँ। एक त घरको आर्थिक स्थितिले, गरिबीपनले मलाई साह्रै सताउँथ्यो। बिचारी आमा हेर्थे मेरो लागि कति धेरै दुःख गर्नुहुन्छ, मलाई ज्याला मजदुरी गरेर खुवाउनुहुन्छ, त्यसमाथि मेरो कलेजको फी कति आउँछ। म आमालाई भन्न सक्दिनँ थिएँ साथी। अनि पैसा कसरी कमाउने चक्करमा म दिनदिनै तडपिन थालेँ। ढिलो होइन छिटो पैसा चाहियो कलेजको फी तिर्नको लागि। यो सब कुरा म आमालाई भन्न सकिनँ।
आमाको दुःख पीडा देखेर साथी अनि नराम्रो बाटोमा फसेँ। आज मैले एक्लो महसुस गरेँ, तर मलाई अनि मेरो पीडालाई बुझिदिने अभिषेक तिमी मात्र रहेछौ। तिमीले भनेका कुराहरूले आज फेरि मेरो आँखा खोलिएको छ। हो, वास्तवमा मान्छे त्यसै बिग्रिँदैन, सङ्गतले बिग्रिन्छ अनि सबैले हेला गर्छ। के कारणले यस्तो भयो भनेर बुझिदिने र माया गरिदिने सहारा पाए भने म जस्तो हजारौँ युवा कुलतबाट बच्नेछ। अभिषेक, म तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिमी जस्तो साथी पाएँ मैले। ल अब जाउँ तिम्रो घरमा, एकछिन भए पनि मनलाई शान्त पारेर आउँछु म।
ल ल जाऊ, अब राम्रो सोचेर अघि बढ्नुपर्छ साथी। आमा, आमा।
ए, त आइपुगिस् बाबु?
हजुर आमा, आइपुगे। आमा, ऊ मेरो साथी रमेश।
ए हो, अनि बाबु रमेश के गर्नुहुन्छ?
आमा, म
आमा, ऊ मेरो साथी चाहिँ त्यस्तै सामाजिक सेवामा लाग्नु भएको रहेछ, जस्तै गरिब दिनदुखीको सेवा अनि कुलतमा फँसेका बेरोजगार भएका युवाहरूलाई समेत राम्रो बाटोमा हिँड्नुपर्छ भनेर मानव सेवा संस्थामा काम गर्नुहुँदो रहेछ आमा।
ए, मानव सेवा भन्ने संस्था त मलाई पनि अलिअलि थाहा छ नि बाबु। यो संस्था पनि राम्रो लाग्छ, हाम्रो संस्था जस्तै सेवाको काम गर्छ मानव सेवा संस्थाले पनि है।
आमा, अनि हजुरहरूको संस्थाको नाम चाहिँ के हो र आमा?
हाम्रो संस्थालाई बाबु सर्वधर्म भन्छ नि। सर्वधर्म संस्थाले पनि सेवाको काम धेरै गर्छ नि बाबु।
के के सेवा गर्छ आमा?
अभिषेक बाबुलाई म भन्दा त तँलाई थाहा छ प्रेम बात सर्वधर्मको बारेमा। तेरो साथीलाई भन्न बाबु, म चिया बनाउन जान्छु है।
साथी, सुन्ने हो त तिमीले?
सुनिहाल्छु नि साथी, ल भन न बरु छिटो।
त्यसो भने ल सुन, सर्वधर्म भनेको कुनै धर्म होइन, मात्र दर्शन हो। त्यो सर्वधर्मको प्रतिपादक चाहिँ बाल तपस्वी सद्गुरु ओमनन्द हुनुहुन्छ र गुरु हजुरले हामी मानिसलाई जम्मा तीनवटा कुरा सिकाउनु भएको छ, जसमा एक नम्बरमा अबोध अबोला प्राणीको सेवा गर्नु, दुई नम्बरमा गरिब दिनदुखीहरूको सेवा गर्नु र तीन नम्बरमा धरतीलाई बचाउनु हो। यो तीन कुरालाई लिएर आज म हिँडिरहेको छु साथी। मेरो जीवनमा गुरु हजुरको ज्ञानको कारणले म यस्तो असल मान्छे बन्ने कोसिसमा छु साथी। अहिलेलाई यति नै भने, पछि बिस्तारै सबै भन्दै जान्छु नि ल साथी।
साथी, हो रहेछ, मैले सबै कुरा थाहा पाएँ तिम्रो। साँच्चै तिमी त प्रेमवादी रहेछौ। जति गल्तीलाई पनि क्षमा दिने करुणाको खानी हो तिमी। अनि पो तिम्रो बोलीमा नम्रता, तिम्रो हृदयमा प्रेम करुणा अनि सबै मान्छेलाई एउटै ठान्ने, सबै धर्महरूलाई आफ्नो ठान्ने अनि पो सर्वधर्म रहेछ। साथी अभिषेक, कति मिठो बोल्नु भएको तिम्रो आमा अनि तिमी। अबदेखि म पनि सर्वधर्मलाई अँगालेर सेवाको काममा हिँड्छु। म एउटा असल युवा बनेर सबै युवाहरूलाई असल बनाउने कोसिस गर्नेछु साथी। के मलाई पनि सँगै हिँडाउँछौ?
अरे रमेश, म तिमीलाई किन नहिँडाउनु हौ? हिँडाइहाल्छु नि, तिमी जस्तो साथीको खाँचो छ मलाई। म खुसी छु रमेश, तिमीले कति चाँडै कुरा बुझेको।
म झनै खुसी छु अभिषेक, आज तिमीले मेरो आँखा खोलिदियौ। मेरो अन्धकार जीवनमा नयाँ उज्यालो ज्योति छरिदिएका छौ। अब म पनि घरमा गएर मेरो आमालाई क्षमा माग्दछु अनि आमालाई कहिल्यै रुवाउने वचन बोल्दिनँ।
सधैँ असल छोरा भएर आमालाई खुसी राख्छु। समाजमा सेवाको काम गर्नेछु। अहिले म जान्छु साथी, मेरो आमा रुँदै घरमा एक्लै बसिरहनु भएको होला। गएर म सुरुमा माफी माग्नेछु। ल म गएँ अभिषेक।
बिचरा रमेश बेलैमा आँखा फुल्यो। यो सब आज प्रेमको कारण, ज्ञानको कारण, सरल चिन्ताको कारण, साथै प्रेमवादको कारण, गुरु हजुरको कारण मैले रमेशलाई परिवर्तन गराउन सकेँ। जय प्रेमवाद, जय गुरु हजुर। अब रमेशको आमाको मुहारमा फेरि पहिले झैँ खुसी आएको होस्।
आमा, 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 के हुनुहुन्न त? आमा कहाँ जानुभएछ? अघिको गल्तीलाई माफी माग्नु छ। आमा, आमा, आमा। अरे यो के रहेछ?
अभागिनी आमा, बाबु, छोरा ओइ तिम्रो आमा।
आमा, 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 म कोसँग बस्नु अब आमा? कसलाई भन्नु मैले अब आमा? मेरो को छ र यो संसारमा? मलाई भोक लाग्दा कसले दिन्छ आमा? मेरो दुःख कसलाई बोक्नु आमा? म एक्लै भएँ आमा, आमा, म टुहुरा भएँ आमा। आमा, मैले हजुरको प्रेमलाई चिन्न सकिनँ, मैले हजुरलाई कहिले खुसी दिन सकिनँ आमा। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् आमा।